नेकपा एमालेका सांसदहरूले सरकारले सुरुवाती चरणबाटै संविधान र विधिको शासन उल्लंघन गरेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूले सुशासन कायम गर्ने नाममा प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न समेत सरकारलाई सुझाव दिएका छन्। नेकपा एमालेका सांसदहरूले सुशासन कायम गर्ने नाममा प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सरकारलाई सुझाव दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा उनीहरूले सरकारले सुरुवाती चरणबाटै संविधान र विधिको शासन उल्लंघन गर्ने काम गरेको भन्दै प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सुझाव दिएका हुन्। बैठकमा एमाले सांसद गुरुप्रसाद बरालले सरकारले नेपालको संविधान र विधिको शासनको उल्लंघन गरिरहेको भन्दै संविधान प्रदत्त नागरिकका मौलिक अधिकारहरूलाई स्थापित गर्नका लागि निर्देशन दिन अनुरोध गर्नुभयो। भदौ 23 र 24 गतेको घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाइएको मुद्दा खारेजजन्य रहेको उहाँले दावी गर्नुभयो। यस्तै एमालेकी सांसद यशोदा कुमारी बरालले 2007 सालदेखि जेनजी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सबै फाइल खोल्न आग्रह गर्नुभयो। ओली र लेखकमाथि राजनीतिक प्रतिशोध राख्ने काम नगर्न समेत उहाँले सरकारलाई चेतावनी दिनुभएको छ।
23 र 24 को घटनालाई लिएर तीन खालको स्तरमा, एक सुरक्षा निकायलाई अलग्गै कार्यदल बनाएर अध्ययन गर्ने, राष्ट्र सेवकहरूको सन्दर्भमा दोस्रो नजिर र पूर्व प्रधानमन्त्री र गृहमन्त्री केपी शर्मा ओली र रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर जो स्थापना गर्न खोजिएको छ, यो खोटपूर्ण कानुनी जुन अध्ययन गरेर मुद्दा लगाइँदैछ यसप्रति म गम्भीर आपत्ति गर्छु र यी मुद्दाहरू खारेजजन्य छन्।
2007 सालदेखि अहिलेसम्म भएका हरेक परिवर्तनका जनआन्दोलनदेखि लिएर जेनजी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सरकारले सबै फाइल खोलियोस्, नत्र भने हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोधले आन्तरिक रूपमा भित्र हालेर एउटा तपाईँले अभियान सफल नपारियोस् भन्न चाहन्छु।
बैठकमा राष्ट्रिय सभाबाट प्राप्त विभिन्न तीनवटा विधेयकहरू टेबल गरिएको छ। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 टेबल गरिएको हो। प्रतिनिधि सभाका सचिव हर्कराज राईले ती विधेयकहरू टेबल गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक चैत 25 गते बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।